मदन भण्डारी मर्ने बेला निकै नै समस्या पर्यो, तर पार्टीले त्यसलाई सहज रूपमा हल गर्यो, नेतृत्वको सङ्कट पर्ने हो कि भन्ने बात थियो। त्यसपछि माले एमाले 54 सालमा माले एमाले फुट्ने बेलामा एउटा सङ्कट आयो वामदेवहरू जाँदाखेरि, त्यसलाई पनि पार्टीले टारेर आयो। त्यसपछि अगाडि आएर कहिले आयो भनेपछि अस्ति केपी कमरेडको नेतृत्वमा रहेको पार्टी विभाजन, नेकपा बनिसकेपछि नेकपा विभाजन हुँदाखेरि फेरि नेकपा एमाले विभाजन, त्यसलाई पनि टारेर आयो। र नेकपा एमाले ले बेला बेलामा आएका सङ्कटहरूलाई सहज रूपमा टार्दै आएको छ। र त्यो के अब एउटै सब पार्टीले बहुमत नल्याउने स्थिति रहेपछि हाम्रो नेतृत्वमा भएको सरकारको पालामा केही अप्रिय घटनाहरू घट्यो राज्यमा, देशमा ठुलो दुर्घटना भयो। एमालेका विरुद्धको घेराबन्दी मात्र थियो कि यो आकस्मिक थियो कि यसलाई हामीले कसरी प्रतिवाद गर्नु पर्थ्यो, अरू दलले कसरी प्रतिवाद गर्नु पर्थ्यो, यो हाम्रा कारणले मात्रै सिर्जित भएको हो त? फेरि नेपालमा जो जेनजी मुभमेन्ट भयो, यो जेनजी मुभमेन्ट अथवा जेनजी आन्दोलन जो नवयुवाहरूको आन्दोलन थियो, यो आन्दोलन नेकपा एमालेका कारणले सिर्जना भएको हो त? हामी सरकारमा थियौँ, हामी कति त्यसको भागीदार हुन्छौँ त्यो फरक विषय हो। तर वास्तवमा यो देशमा भएको ढिलासुस्ती, यो देशमा भएको भ्रष्टाचार, यो देशमा भएको अनियमितता, यो देशमा भएका राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरूको वृद्धि वितरण, यो लामो श्रृङ्खला जो छ, केपी ओली र नेपाली काङ्ग्रेसको दुईटा ठुला दलको नेतृत्वको सरकार भएको हुनाले, सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्षले गरेको हुनाले त्यसको नैतिक दायित्व, त्यसको जिम्मेवारी कति लिनुपर्छ, एक हिस्सा हामी लिउँला, पार्टीले भनेको छ। तर के अरू पार्टी सबै चोखा भयो त? फेरि रविहरू हिजो सरकारमा थिएन, उनीहरूले सिर्जना गरेका छन्, केही काममा उनीहरू मुक्त छन्, त्यसो होइन।